भोलि उहाँलाई चाहिँ अख्तियारले पनि छानबिन गर्दैछ, मन्त्रालयले छानबिन गर्ला। भोलि उहाँ दोषी देखिनुभयो, जेल जानुभयो भने आजको जति पनि साझेदार हुनुहुन्छ उहाँहरू सबैजना चाहिँ उहाँसँगै जेल जाने हो कि होइन, यो चाहिँ एक्का राख्नुपर्छ।
स्वतन्त्र चाहिँ नि मेयर साहब हुनुहुन्छ, उहाँ पार्टीको भइदिए उहाँलाई विकास गर्न सहिलो हुन्थ्यो र राम्रो हुन्थ्यो।
हजुर हजुर।
उहाँले आफ्नो ढङ्गले चाहिँ नि देशको मुहार फेर्न लाग्नु भएको थियो। यो पार्टीगत हिसाबको कारणले गर्दा उहाँलाई धेरै दबाब भएर आएर उहाँले भने जतिको विकास गर्न अझ पनि सक्नु भएको छैन।
भनेपछि उहाँले जुन
किन चाहिँ पार्टीगतबाट दबाब आउने, यतापट्टि नपेल, यता पेल, यता हटाउनु पाउनुहोस् भन्ने यावत यावत धम्कीको कारणले गर्दाखेरि चाहिँ नि उहाँ खुलेर लाग्नु पाउनु भएन। र के अरे यो पुरानो बस पार्कमा चाहिँ कति तलाको भ्यू, त्यो भ्यू टावरलाई चाहिँ नि मिल्दै नमिल्ने नक्सा पास गर्यो भन्ने हिसाबले चाहिँ नि है हो, त्यो भ्यू टावर मिल्दै नमिल्ने नक्सा पास कसरी भयो, को को मिलेको छैन भन्ने कुरो मेयर साहबले पत्ता लगाइरहेछ।
त्यो त काठमाडौँ भ्यू टावर हो,
अब त्यसको पनि भण्डाफोर हुने दिन आउँदैछ। अब
त्यो स्पष्टीकरण दिनु भएन। किन दिनु भएन भन्नुहुन्छ भने जसरी तपाईँको एउटा बालेन शाहले चाहिँ आफ्नो स्ट्याटसको माध्यमबाट बेलुका बेलुका भएपछि स्ट्याटसको माध्यमबाट विभिन्न तरिकाले स्पष्टीकरण दिँदै आइराख्नु भएको थियो,
चाहिँ यो भ्रष्टाचारीहरूलाई नि जाग्नुपर्छ र जो चाहिँ नि देशको विरोधीमा लागेका छन् त्यसलाई खोरमा हाल्नै पर्छ।
फेराउँछन्।
यो पो हो त नेपाल, यो बल्ल हामीले स्वतन्त्र पायौँ, हामी यसरी हिँड्न पायौँ। अहिले चाहिँ अन्यको विरुद्धमा बोल्न नपाइने हो, नेताहरूको विरुद्धमा बोल्न नपाइने, प्रधानमन्त्रीको विरुद्धमा बोल्न नपाइने हो, राष्ट्रपतिको विरुद्धमा बोल्न नपाइने। यस्तो बेला छ अहिले जसले चाहिँ त्यो भ्रष्टाचारको विरुद्ध बोले लगेर खोरा ज्याम हाल्ने, यो के हो पारा हो? यही हो गणतन्त्र, यही हो लोकतन्त्र, यही हो स्वतन्त्र मान्छेको।
त्यही कुरा महानगरपालिकाभित्र चलिरहेको छ।
त्यही कुरा चाहिँ यही खेलो महानगरमा पनि परिरहेछ है। ल
दर्शकबिन नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु सम्पूर्ण मिडियामा। र आज चाहिँ हामीसँग अतिथिको रूपमा हुनुहुन्छ एकदमै भाइरल कलाकार महेश थापा चतुरेज्यू हुनुहुन्छ।
नमस्कार, नमस्कार, आरामै छु
स्वागत छ, आराम हुनुहुन्छ? अहिले यो पछिल्लो अवस्थामा महानगरपालिकाभित्रमा, काठमाडौँ महानगरपालिकाभित्रमा जुन गतिविधि भइरहेको अवस्था छ, कसरी निहालिराख्नु भएको छ तपाईँले?
हजुर। अहिले काठमाडौँ महानगरपालिकाभित्रको गतिविधि एकदम भयावह छ, भयावह छ। अब चाहिँ नि जुन हाम्रो मेयर साहबले चाहिँ नि आफ्नो लक्ष्य अनुसार उहाँले काम गर्न पाउनु भएको छैन र उहाँलाई काम गर्न दिएको पनि छैन। उहाँ विभिन्न चाहिँ नि उहाँ एउटा स्वतन्त्र चाहिँ नि मेयर साहब हुनुहुन्छ।
हजुर
उहाँ पार्टीको भइदिए उहाँलाई विकास गर्न सहिलो हुन्थ्यो र राम्रो हुन्थ्यो।
हजुर।
उहाँले आफ्नो ढङ्गले चाहिँ नि देशको मुहार फेर्न लाग्नु भएको थियो। यो पार्टीगत हिसाबको कारणले गर्दा उहाँलाई धेरै दबाब भएर आएर उहाँले भने जतिको विकास गर्न अझ पनि सक्नु भएको छैन,
भनेपछि उहाँले जुन तरिकाले अहिले काम गरिराख्नु भएको छ त्यो कामलाई अवरोध भएको कारणले उहाँको योजनाहरू विफल भएको भन्न सकियो, होइन?
विफल भइरहेको हो। हजुर, मैले भन्न खोजेँ त्यही हो।
तपाईँले भन्न खोज्नुभयो त्यही। तर उहाँलाई त धेरै अवसरहरू पनि छन् नि त काम गर्नलाई, जस्तो तपाईँको कुनै पनि तवरले उहाँलाई रोक्ने अवस्था त छैन नि त, होइन?
हजुर,
पहिले त्यस्तो त्यस्तो विवाद, जस्तो अदालतको विवाद हुँदाखेरि पनि उहाँले पूर्ण रूपमा अदालतको भनौँ आदेशलाई चाहिँ अमान्य गरेर उहाँले काम गरिराख्नु भएको अवस्था थियो। तर यो चोटि किन सक्नु भएन उहाँले?
उहाँले गर्न खोज्नु भएको नि छ। अब यहाँ तपाईँको चाहिँ नि अब देशको लागि लड्ने मान्छेलाई कहिलेकाहीँ चाहिँ अलिकति खतराको घन्टी पनि बज्यो कि अहिले उहाँलाई खतराको घन्टी बजेको कारणले उहाँ अलिकति
कसरी खतरा, के कारणले चाहिँ उहाँलाई खतरा घन्टी बजेको छ?
जस्तो अब चाहिँ नि उहाँले विकास गर्नुभयो, विकास गर्दाखेरि सडकको दायाँ बायाँको मापदण्ड अनुसारको घरहरू भए घर फ्याँक्नु पर्यो, टरो भए टरो फ्याँक्नु पर्यो होइन। त्यो टरोमा काम गर्ने कतिपय मान्छेहरूले जीविकोपार्जनको लागि तिनीहरू टहरमा विकास गरेका थिए, तिनीहरूको लागि राम्रो भएन। जो चाहिँ नि सरकारी मापदण्ड अनुसारको सडक विकास गर्दा भोलिको दिनका भोलिका पिँढीहरूको भविष्य राम्रो हुन्छ भनेर चाहिँ उहाँले नक्सा कोरेर चाहिँ अगाडि बढाउन खोज्दाखेरि विभिन्न चाहिँ पार्टीगतबाट दबाब आउने, यतापट्टि नपेल, यता पेल, यता हटाउनु पाउनुहोस् भन्ने यावत यावत धम्कीको कारणले गर्दाखेरि चाहिँ नि उहाँ खुलेर लाग्नु पाउनु भएन र माथिबाट
होइन, तर उहाँले गरिरहेको कामहरू जुन तरिकाको यो खोला नाला व्यवस्थापन गर्दै हुनुहुन्थ्यो, होइन, एक किसिमले त्यो गर्दै हुनुहुन्थ्यो।
हो
अर्को कुरा त्यो खोला नाला खनेको कारणले गर्दा अहिले यो बर्खा समय छ, पानी आएको आइछ, त्यसबाट त जनताहरूले शास्ति खेपिराख्नु परेको छ नि त।
हजुर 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 हजुर
त्यो राम्रो काम गर्नुभयो त, ठिक छ उहाँले गर्नुभयो, तर त्यो बेलामै नै तपाईँको त्यसलाई चाहिँ नियन्त्रण गरिदिएको थियो भने आज यसरी जनताले शास्ति खेप्नु पाउनु पर्थ्यो त भन्ने कुरा हो कि?
अब यसो होइन, अब अहिले चाहिँ नि अब नगरपालिकाले तपाईँको खोलाको मापदण्ड छोडेर यति यति फिटमा चाहिँ घर बनाउनु पर्छ, खोलाको दायाँ बायाँ बाटो हुनुपर्छ भनेर जुन उहाँहरूले अब यो महानगरले लिएर आएको नियमलाई अहिले कति राम्रो छ हेर्नु। खोलाको बिचबाट खोलो बग्छ, दायाँ गाडी जान्छ, बायाँ गाडी जान्छ, अब खोलो पनि सेफ हो, खोलोले आफ्नो एरिया बनायो, बाटो पनि सुरक्षित भयो, वारिपारी त
होइन, उहाँले गरेको काम नराम्रो भनेको होइन, तर जुन तरिकाले उहाँले त्यो खोला नाला व्यवस्थापन गर्नको लागि खोला नाला चाहिँ तपाईँको खन्नुभयो, त्यो खनिसके पछाडि त्यसलाई व्यवस्थापन गर्न नसकेको कारणले गर्दाखेरि यो बर्खायाममा चाहिँ जनताहरूले शास्ति खेप्नु परिरहेको छ भन्न खोजेको हो क्या।
ए बाबा, राम्रोको लागि त के अलिकति दुःख कष्ट पनि झेल्न पर्ने। यो बर्खा कटेपछि त फेरि उहाँले विकास गर्नुहुन्छ, खोलाको मापदण्ड अनुसार खोला राम्रोसँग बनाउनुहुन्छ, दायाँमा बाटो पिच गर्नुहुन्छ, अनि राम्रोसँग हिँड्न पाइयो नि भने यो त समयअनुसार प्रकृतिले च्यालेन्ज गरेको बेला उहाँले के गर्ने भने प्रकृतिलाई कसको बाउ केही लाग्छ? प्रकृति भने परेको अहिले घाम लागेको छ भने एकछिनपछि पानी आउँछ, कसले रोक्ने?
जुन तरिकाले महानगरपालिकाभित्रमा चाहिँ महानगर प्रमुख प्रशासकीय अधिकृतले जुन तरिकाले राजु पाण्डेमाथि अन्याय गर्नुभयो भन्ने कुराहरू यतिखेर आइरहेको छ होइन।
हजुर हजुर अँ हो हो अँ
अब बालेन शाह महानगर छिरिसक्नु भएको छ, सरोज गुरागाईमाथि पनि कुनै कारवाही गर्लान् या नगर्लान्, के छ त त्यो अवस्था चाहिँ?
अब सरोज गुरागाईमाथि पनि त कारबाही त हुन्छ नि। यहाँ त राजनीतिक प्रतिशोधले गर्दाखेरि उहाँलाई अलिकति अप्ठ्यारो परेको हो। जसले जो चाहिँ महानगरमा चाहिँ नि सरोज गुरागाई महानगर काठमाडौँ महानगरमा योग्य छैन भनेर चाहिँ नि बाइपास भइसकेको मान्छेलाई फेरि पार्टीगत हिसाबले त्यहाँ ल्याएर पुनर्बहाली गरेको छ। यो नै हो नेपालको लागि दुर्भाग्य हो, यो काठमाडौँवासीको लागि दुर्भाग्य हो।
होइन, त्यो त तपाईँको यो काम चाहिँ अमान्य तरिकाले भयो होइन, नियम विपरीत भएको छ भनेर चाहिँ नियम विपरीत चाहिँ म नभएको अवस्थामा प्रमुख प्रशासकीय अधिकृतलाई चाहिँ आफ्नो कार्यकक्षमा पठाइयो भनेर यो के भन्छ बालेन शाहले त अख्तियारमा समेत निवेदन दिनुभएको छ, तर त्यो निवेदनको अहिलेसम्म सुनवाई भएको छैन।
हो। अब त्यसको पनि समय आउला, समय आउला भन्नु पर्यो अब। किन अब जस जस
राजु पाण्डेमाथि एउटा प्रहरी भनौँ न महानगर प्रहरी प्रमुख एसएसपी राजुनाथ पाण्डेमाथि चाहिँ तत्काल रूपमा उहाँले निलम्बन गर्नुभयो सरोज गुरागाईले। अब मेयर साहबले चाहिँ तत्काल उहाँमाथि कुनै पनि एक्सन देखाउनु भएको छैन भन्दाखेरि कतै चाहिँ अहिले जनतामा के चाहिँ एउटा प्रश्न खडा भइरहेको छ भने कतै महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई र मेयर साहब मिलेर कतै राजु पाण्डेमाथि अन्याय गरेका त होइनन् भन्न पनि सकेका छैनन् क्या अहिले। त्यो कुरा आइरहेको छ नि त बजारमा।
ए त्यो बजारमा आइरहेको कुरामा हामी चाहिँ यथार्थ चित्र नगरौँ। अब राजु पाण्डे र चाहिँ हाम्रो मेयर साहबले चाहिँ काठमाडौँ महानगरपालिकाको लागि एकदमै चाहिँ भूमिकासहित लाग्नु भएको छ। र अब सरोज गुरागाई त अब भनौँ अब हाम्रो मेयर साहबले पनि यो कुन र के अरे यो पुरानो बस पार्कमा चाहिँ कति तलाको भ्यू त्यो भ्यू टावरलाई चाहिँ नि मिल्दै नमिल्ने नक्सा पास गर्यो भन्ने हिसाबले चाहिँ नि है हो, त्यो भ्यू टावर मिल्दै नमिल्ने नक्सा पास कसरी भयो, को को मिलेको छैन भन्ने कुरो मेयर साहबले पत्ता लगाइरहेछ।
त्यो त काठमाडौँ भ्यू टावर हो।
अब त्यसको पनि भण्डाफोर हुने दिन आउँदैछ अब।
होइन, त्यहाँ त तपाईँको मेयर साहबले बालेन शाहले त भन्नाफोरै गर्नुभएको थियो।
हो
त्यहाँभन्दा 12 तलाभन्दा माथि पुगेको अवस्थामा हामीलाई महानगरपालिकालाई चाहिँ यति नोक्सान हुन्छ भनेर उहाँले डाटासहित देखाउनु भएको थियो होइन।
हो देखाउनु भएको हो।
तर जुन तरिकाले बालेन शाहमाथि चाहिँ एउटा प्रहार भयो नि होइन, तर उहाँले त्यो स्पष्टीकरण दिनु भएन। किन दिनु भएन भन्नुहुन्छ भने जसरी तपाईँको एउटा बालेन शाहले चाहिँ आफ्नो स्ट्याटसको माध्यमबाट बेलुका बेलुका भएपछि स्ट्याटसको माध्यमबाट विभिन्न तरिकाले स्पष्टीकरण दिँदै आइराख्नु भएको थियो। तर त्यो पछिल्लो अवस्थामा जब राजु पाण्डेमाथि त्यो सरोज गुरागाईले चाहिँ अन्याय गरे होइन अथवा कारवाही गरे, त्यो कारवाही पश्चात चाहिँ बालेन शाहले स्ट्याटस लेख्न छोडे। भनिसके पछाडि प्रमुख प्रशासकीय अधिकृत बालेन शाह सरोज गुरागाई र उपमेयर सुनिता डङ्गोल अथवा अध्यक्षहरूसँग चाहिँ बालेन शाह झुकेकै हुन् त, डराएकै हुन् त भन्ने प्रश्न पनि खडा छ क्या अहिले।
बालेन शाह यी कुनै देशका प्रधानमन्त्री, देशका कुनै पनि नेतासँग डराउने खालको होइन बालेन शाह। ऊ आफै ट्यालेन्ट, आफै सम्पत्तिवाला मान्छे, ऊ पैसाको लागि उहाँले राजनीति गरेकै होइन। एउटा देशको मुहार फेर्नुपर्छ, देशको यो नेपाललाई यस्तो खालको बनाउनु पर्छ भन्ने एउटा भिजनसहित आएको मान्छे हो बालेन शाह भन्ने चिज, त्यस्तो व्यक्ति हो। अब यहाँ चाहिँ सबै मान्छेहरू एकरो लाएपछि अब बालेन शाहले पनि निश्चित समय कुर्नु भएको छ, उहाँले निश्चित समय कुर्नु भएको छ।
होइन, उहाँले समय त कुर्नुभयो ठिक छ, तर उहाँले कुर्ने चाहिँ कहिलेसम्म? 3 वर्षसम्म त हेरिहालियो होइन, तर 3 वर्षसम्म साथ सपोर्ट गरेका आफ्नै सहकर्मीहरूबाट उहाँले धोका खाइराख्नु भएको अवस्था छ। अब बाँकी 2 वर्ष छ होइन, यो 2 वर्षमा के चाहिँ गर्नु होला त उहाँले?
2 वर्ष उहाँले उहाँको बुद्धिले भ्याएछ, यहाँ केही न केही निकास दिनु नै हुन्छ। उहाँले पनि जस्तो अथवा रवि लामिछानेलाई उहाँले पनि भेटेर आउनुभयो, देशको लागि देशको विकास गर्ने मान्छेहरू मिल्नपर्छ। बालेन शाह, रवि लामिछाने जस्तो हर्क सामाङ जस्तो यस देशको लागि चाहिने चाहिने मान्छे मिलेर यो चाहिँ यो भ्रष्टाचारीहरूलाई नि जाग्नुपर्छ र जो चाहिँ देशको विरोधीमा लागेका छन् त्यसलाई खोरमा हाल्नै पर्छ।
होइन, यदि तपाईँको भोलिका दिनमा रवि लामिछाने र दुर्गा प्रसाई जेलबाट छुट्नुभयो भने रवि लामिछाने, दुर्गा प्रसाई, बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल, सन्दुक रोहित, कुलमान घिसिङ जस्ता व्यक्तिहरू एकजुट होला नि त?
त्यो त समय आएपछि हुन्छन् पनि, समय आउनु पर्यो।
कतिको सम्भावना छ तपाईँको दृष्टिकोणमा, कतिको सम्भावना छ?
मैले देखिरहेको छु। अब यो चाहिँ नि अब अहिलेको चाहिँ यो के अरे गणतन्त्र लोकतन्त्र भन्ने फापेन। गणतन्त्र लोकतन्त्रको चाहिँ नि अहिले अनुहार दुनियाँले हेरिसके। यो गणतन्त्र लोकतन्त्रले कस्तो खालको चाहिँ जनतालाई सुविधा दियो भन्ने कुरा आम जनताले बुझिसके। अब यो ताले भने यो व्यवस्थै परिवर्तन गर्न पर्यो भनेर लागेको छ। चाहे स्वतन्त्र पार्टीले परिवर्तन गरोस्, चाहे दुर्गा प्रसाईले परिवर्तन गरोस्, चाहे हर्क साम्पाङले परिवर्तन गरोस्, अब देशमा चाहिँ परिवर्तन ल्याउनै पर्ने छ। देशलाई परिवर्तन
होइन, जुन तरिकाले परिवर्तनको लागि भनेर उहाँहरू अगाडि बढिराख्नु भएको थियो, त्यसै गरी चाहिँ परिवर्तनकै लागि अगाडि आवाज उठाउने व्यक्तिहरू दुई दुईजना त यतिखेर जेलमा हुनुहुन्छ भनेपछि बालेन शाह र हर्क साम्पाङमाथि चाहिँ एउटा ठुलो अन्याय भइरहेको देखिरहेकै छ त यो कुरा त।
ए बाबा, जस
नेपालमा तपाईँको कोही व्यक्ति राम्रो व्यक्ति आउन हुँदैन, कोही व्यक्तिले चाहिँ तपाईँको परिवर्तन चाहनु हुँदैन, देशलाई परिवर्तन गराउन चाहनु हुँदैन भन्ने एउटा यो सन्देश हो।
यथास्थितिवादी र प्रतिगामी यो तत्त्वहरूको भिडन्त हो। जसले यथास्थितिवादीलाई कायम गर्न सक्छ तिनीहरूले यथास्थिति खोज्छ, जसले देशको मुहार फेर्छु भन्छ त्यसलाई यथास्थितिवादीहरूले परास्त गर्न खोज्छ। यो परास्त गर्ने र परिवर्तनकारीहरूको भिडन्त हो यो, अरू केही पनि होइन, भिडन्त।
भिडन्त जित कसको होला?
हजुर, जित परिवर्तनकारीहरू जित हुन्छ, यथास्थितिवादी कहिले पनि हुँदैन।
यो भिडन्तमा जित कसको? परिवर्तनकारीको जित भएर देशलाई चाहिँ फाल्टै मुहार फेराउँछन्।
यो पो हो त नेपाल। बल्ल हामीले स्वतन्त्र पायौँ, हामी यसरी हिँड्न पायौँ। अहिले चाहिँ अन्यको विरुद्धमा बोल्न नपाइने हो, नेताहरूको विरुद्धमा बोल्न नपाइने, प्रधानमन्त्रीको विरुद्धमा बोल्न नपाइने हो, राष्ट्रपतिको विरुद्धमा बोल्न नपाइने। यस्तो बेला छ अहिले जसले चाहिँ त्यो भ्रष्टाचारको विरुद्ध बोले लएर खोरा ज्याम हाल्ने, यो के हो पारा हो? यही हो गणतन्त्र, यही हो लोकतन्त्र, यही हो स्वतन्त्र मान्छेको।
त्यही कुरा महानगरपालिकाभित्र चलिरहेको छ।
त्यही कुरा चाहिँ यही खेलो महानगरमा पनि परिरहेछ।
त्यही भएर बालेन शाहमाथि 4-4 करोडको चाहिँ अहिले भ्रष्टाचार अभियोग लागिरहेको छ।
ए बाबा, 4 करोड होइन 10 करोड पनि लाउँछन् यिनीहरूले। गल्ती नगर्नेलाई जसरी हुन्छ न्यु चाहियो हो, लहर हाल्ने हो भने के?
तर बालेन शाहमाथि त 4 करोडको भ्रष्टाचार गरेको आरोप लाग्यो नि त।
ए बाबा, भोलि 10 करोड लाग्यो भने कि बालेन शाहले भ्रष्टाचार गरेको छैन प्रमाण हुन्छ? तपाईँलाई म 15 करोड आरोप लगाइदिन सक्छु म।
होइन, भनिसके पछाडि तपाईँको एउटा मुखले मात्रै आरोप लगाइदियो, मिडियामा मुखले मात्रै आरोप लाएर निकालेका कुराहरू हुन् यी सबै।
यो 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 बकम फुसी कुरा भन्छ यसलाई, बकम फुसी कुरा भन्छ। यो बकम फुसी हावादारी गफ हो, यसमा तपाईँहरू भ्रममा नपर्नु होला।
होइन, जुन तरिकाले उपमेयर र मेयर साहबको लडाइँ भइरहेको अवस्था थियो, अहिले तपाईँको उपमेयर चाहिँ साइलेन्ट बसेर होइन, प्रमुख प्रशासकीय अधिकृत र बालेन शाहको चाहिँ तपाईँको द्वन्द्व चलिरहेको अवस्था छ क्या अहिले। त्यसमा उपमेयर बोलेकै छैन। पहिले त्यसरी बालेन शाह नआउँदाखेरि, महानगरपालिका नआउँदाखेरि त्यसरी बोलिराख्ने उपमेयर साहब।
अब पहिला पहिला चाहिँ नि सुनिता डङ्गोल र बालेन शाह भएपछि अब देशले काया पलट फेर्छ, देशको सुन्दर भविष्य हुन्छ। अनि के अरे सुनिता डङ्गोललाई पनि दुनियाँको वाह वाह सुनिता तिमी रहेछौ महान एउटा नारी रहेछौ तिमी, तिमीले बालेन शाहलाई पुरा समर्थन गर र बालेन शाहको र तिम्रो सरसल्लाहले देशलाई चाहिँ मुहार फेर भनेर चाहिँ नि आम जनताहरूको पनि भनाइ थियो। र सुनिता डङ्गोल चाहिँ नि राजनीतिकरणले चाहिँ नि बिहा गरिदिन्। अनि हाम्रो मेयर साहब चाहिँ नि आफ्नो लक्ष्यमा एक इन्च पनि पछि हटेको छैन।
होइन, त्यो त पार्टीको सुन्नु न, पार्टीबाट एउटा उम्मेदवार भइसके पछाडि, पार्टीको चाहिँ कार्यकर्ता भइसके पछाडि नुनको सोझो त गर्नु पर्यो नि त।
कुरा बुझ्नुभयो?
नुनको सोझो गर्नुभएको हो नि उहाँले त।
ए पार्टीको नुनको सोझो गर्ने कि देशको विकास गर्ने त? तपाईँ भन्नुहोस् त, देशको विकास ठुलो कि पार्टीको नुन ठुलो त?
होइन होइन, अब यता देशको विकासतिर लाग्दा पार्टीले भोलि कारबाही गरिदिएला, त्यो पनि डर थियो नि त।
पार्टीले कारबाही गर, पार्टीले कारबाही गरेर पार्टी छोड्ने, भोलि अरू पार्टीमा जान सकिन्छ। तर देश कङ्गाल भयो भने देश जिम्मेवारी लिन्छ, देश जिम्मेवारी लिने को? देश कङ्गाल भयो भने कसले लिन्छ जिम्मा?
भनिसके पछाडि सर के भन्छ हाम्रो मेयर साहब होइन, बालेन शाहले चाहिँ तपाईँको देशको लागि मात्रै सोचेर जानुभयो, देश र जनताको लागि मात्रै सोचेर जानुभयो।
सुनिता डङ्गोलले हो जानुभयो,
तर उपमेयर, प्रमुख प्रशासकीय अधिकृत, वडाध्यक्षज्यूहरूले चाहिँ आफ्नो पार्टीको नुनको सोझो मात्रै गर्नुभयो।
नुनको सोझो गरे, आफ्नै पार्टी बालेन शाहले गरेको काम पनि हाम्रो पार्टीले गरे भनेर उनीहरूको चाहिँ उनीहरूले जस पाउनु खोजेका हुन्।
होइन, जस्ता महानगरपालिकाभित्र भइसके पछाडि बालेन शाहको मात्रै नाम जोडिँदैन, सिङ्गो एउटा महानगरको नाम जोडिने हो नि त, होइन?
जोडिने हो, हो त्यही त। महानगर के सुनिताको मात्रै हो, बालेन शाहको मात्रै, अरूको होइन त।
त्यो महानगरले विकास गरे के यो पार्टी त्यो पार्टीले मात्रै विकास गरे हुन्छ? सबैले विकास गरे हुँदैन।
त्यो त सबै भयो, सबलमा आयो होइन।
बालेन शाहले ठुलो बाटो बनायो भने काङ्ग्रेस एमाले हिँड्दैन।
बालेन शाहको एउटा नेतृत्व भएको कारणले गर्दा मात्रै बालेन शाहको अगाडि नाम आएको हो नि होइन, नत्र महानगरपालिकाले नै गरेको हो नि त।
हो, त्यो त हो।
महानगरपालिकाको एउटा सिङ्गो टिम खडा भएर नै गरेको हो नि त त्यो काम त।
हो
बालेन शाह एक्लैले त गरेको होइन नि त,
होइन, बालेन शाह जस्तो निश्चित लक्ष्य र निश्चित भिजन भएको मान्छे त अहिलेसम्म मेयर जन्मेकै छैन त।
कोही पनि हुनुहुन्न
कोही को जन्मिएको छ? त्योभन्दा पहिले के विकास भयो ल तपाईँ मलाई भन्नु त। अहिले हेर्नुहोस् त, त्यो तपाईँको त्यो के भन्छ त्यो बल्खु सानेपाबाट चाहिँ ग्वार्की चोकसम्मको हेर्नुहोस् त, सुन्दर हरहरबाट ठाउँ कस्तो छ अहिले त्यहाँ। चक्रपथ दायाँमा हेर्नुहोस्, अहिले जिउँदै स्वर्ग पुगे फेल हुन्छ त्यहाँ गयो भने।
होइन। यहाँबाट प्रश्न हुन्छ कि आजभन्दा अगाडि जुनसुकै पार्टीको वडाध्यक्ष होस्, चाहे मेयर होस्, उपमेयर होस्, चाहे जेसुकै होस्, तर जब बालेन शाहको इन्ट्री चाहिँ महानगरपालिकाभित्र भयो त्यहाँबाट हामीलाई स्पष्ट रूपमा थाहा हुन्छ कि पार्टीगत रूपमा गएको कारणले, पार्टीगत रूपमा चाहिँ मेयर, उपमेयर, वडाध्यक्षहरू भएको कारणले गर्दाखेरि काम गर्न नदिएको रहेछ भन्ने स्पष्ट त्यहाँबाट हुन्छ। हेर्नुहोस्।
हो, यसबाट बल्ल हजुरले सही कुरा गर्नुभयो। जब चाहिँ मेयर महानगरपालिकामा हाम्रो मेयर जस्तै स्वतन्त्र स्वतन्त्र मान्छे गएको भए अहिले यो काठमाडौँ महानगरपालिकामा कुनै वाद विवाद हुँदैन थियो। हेर्नुहोस् है, एकदम महानगरपालिकालाई निष्पक्ष चाहिँ नि जे गर्नुपर्छ विकास गर भने छोड्ने हो भने अहिले स्वर्ग भइसक्यो थियो हाम्रो यो उपत्यका।
होइन, जुन तरिकाले राजुनाथ पाण्डेमाथि निलम्बन भयो र उच्च अदालतले चाहिँ निलम्बन बदर गरिदियो र आफ्नो कार्यकक्षमा उहाँ फर्किनु भएको छ अहिले।
हो,
अब उहाँले पहिले जसरी नै आफ्नो कामहरू अगाडि बढाउनु, निरन्तर रूपमा अगाडि बढाउनुहुन्छ या अलिकति कम, केही मात्रामा कम गर्नुहुन्छ त?
होइन उहाँले
होइन, जस्तो पहिले चाहिँ तपाईँको मैले भन्न खोजेको थिएँ, जस्तो पहिले चाहिँ प्रमुख प्रशासकीय अधिकृतको अथवा उपमेयरको कसैको पनि कुरा उहाँले सुन्नुहुन्न थियो, मेयर साहबको मात्रै सुन्नुहुन्थ्यो।
हो हो
अब पनि मेयर साहबकै मात्रै सुन्नुहुन्छ कि अब सबैको आवाजहरू सुनेर चाहिँ उहाँले काम गर्नुहुन्छ भन्न खोजेको?
आवाज त सबैको सुन्नुहुन्छ उहाँहरूले, तर महानगरको दायित्वमा चाहिँ के के पर्छ, महानगरपालिकाले चाहिँ विकासको लागि कुन कुन एजेन्डा अगाडि बढ्छ, उहाँको त्यो एजेन्डालाई उहाँले त साथ दिनुहुन्छ, अझ पनि दिनुहुन्छ।
दिनुहुन्छ भनिसकेपछि पहिले त पहिलेकै तरिकाले सिङ्गम तरिकाले उहाँ बाहिर निस्किनुहुन्छ।
सिंहम तरिका अब झन् सिंहम हुनुहुन्छ नि। अब तिमीहरूले मलाई गर्नु नदिएको भने अब हेर अझ देखाउँछ भने झन् उहाँले त जोस जाँगर सायद राजु पाण्डे त झन् अगाडि हुनुहुन्छ। जस्तो मेयर साहब चाहिँ खम्बा भनेर उभिनु भयो नि, त्यस्तो खम्बा त अब राजु पाण्डे उभिनुहुन्छ, अब पक्का छ त्यो अब
त्यो पक्का छ। भनिसकेपछि मेयर साहबको पछाडि राजु पाण्डे हुनुहुन्छ।
हुनुहुन्छ। जस्तो चाहिँ मेयर साहबको एजेन्डा छ, मेयर साहबको ठ्याक्कै कपी चाहिँ अहिले राजु पाण्डे हुनुहुन्छ। कोही चाहिँ किन्चित नखाने, जुनसुकै राजनीतिक व्यवधान आए पनि एक इन्च पछि नहट्ने खम्बा भएर देख्नु भएन राजु पाण्डे कस्तो खम्बा भएर गरेर हिँड्नुहुन्छ। कति मान्छेले बनसर आए घचाडे, एक पछि हट्नु भएन उहाँ, नत्र उहाँ पनि त लुकी लुकी भाग्नुहुन्थ्यो होला नि।
होइन, एउटा कुरा नि यो अचम्म लाग्ने कुरा चाहिँ के छ भने, जसरी अहिले यो भन्दै हुनुहुन्छ बालेन शाह यस्तो बालेन शाह उस्तो भनेर भन्दै हुनुहुन्छ, उहाँले जुन नेतृत्व गरिराख्नु भएको छ उहाँका भिजनहरू राम्रा छन्, उहाँका कामहरू राम्रा छन्, तर हिजोको आजभन्दा लगभग 1-1.5 महिना अगाडि, 2-3 महिना अगाडि बालेन शाहलाई जुन तरिकाको अप्ठ्यारो परेको थियो होइन, तपाईँहरू कहाँ हुनुहुन्थ्यो? उहाँलाई अप्ठ्यारो परेको बेलामा तपाईँहरू कहाँ हुनुहुन्थ्यो त?
अब हामीहरू छौँ, यिनीहरूले पेलिरहेछन्, यिनीहरू पेल्नलाई कसरी चाहिँ यिनीहरूलाई समाधान गर्ने, हामी त भित्रभित्र सल्लाह दिइरहेको थियौँ उहाँलाई। सल्लाह सुझावहरू हामीले आफै नभेटे पनि सल्लाह सुझाव उहाँहरूका चाहिँ शुभचिन्तन हामीले पठाएर हुन्थ्यौँ। यो चाहिँ यो है, यो अलि यहाँ यस्तो भइरहेछ है, हामीले शुभचिन्तकको सन्देश हामीले उहाँहरूलाई दिइरहेको हुन्थ्यौँ हामीले।
होइन, त्यसरी अप्ठ्यारो परेको बेलामा तपाईँले एउटा सन्देश मात्रै पठाउनु भयो, तर साथ त दिनुभएको छैन नि त।
ए बाबा, उहाँलाई उहाँ चाहिँ भेट्न पनि त अब अहिलेको समय उल्टो छ हेर्नु।
उहाँ चाहिँ कस्तो मान्छे भने प्राय सबै मान्छेलाई महानगरपालिकाको मान्छेहरूलाई चाहिँ अथवा मेयर साहब उपमेयर साहबहरूलाई चाहिँ जनताले भेट्न पाउने अधिकार छ, तर उहाँ आफै चाहिँ तपाईँको भेट्न चाहनुहुन्न।
ए भेट्न चाहनु होइन, भेट्न पनि
जस्तो उहाँका समर्थकहरू देश तथा विदेशमा हुनुहुन्छ, उहाँबाट आएको बेलामा उहाँलाई परेको बेलामा साथ सपोर्ट गर्ने समर्थकहरूले पनि भेट्न पाउनु भएको छैन।
ए बाबा, तपाईँ कस्तो गर्नु, प्रधानमन्त्रीले हामी टुई टुई गरेर भेट्न पाउँछौँ हामी त्यहाँ, हामीले म भेट्न आयो भन्नुपर्छ पर्दैन प्रधानमन्त्रीले भेट्नलाई।
होइन, त्यो त अथोराइज लिँदा पनि भेट्न दिइराख्नु भएको छैन नि, अथोराइज लिँदा पनि भेट्न दिइराख्नु भएको छैन।
के रे हजुरलाई भेट्न आउने त्यहाँ पनि समय हुन्छ, कुन कुन बेला कुन कुन भेट्ने समय टाइमिङ हुन्छ, त्यो नियम परिधिमा जानु पऱ्यो नि त भने।
टाइम परिधि मिलाउँदा पनि उहाँ भेट्न चाहनुहुन्न, उहाँ खासै मिडियामा पनि बोल्न चाहनुहुन्न, उहाँले सिर्फ स्ट्याटसको माध्यमबाट मात्रै काम गरिराख्नु भएको छ भन्ने एउटा आरोप छ क्या।
यसो उहाँले मिडियामा किन बोल्ने भने मिडियाले त एउटा कुरोलाई पाहाडलाई तिर तिर पाहाड बनाइन्छ भने उहाँले एउटा बोलेर नचाहिँदैन भनिदिरहेको हुनसक्छ मिडियाले। त्यसबाट उहाँ ओपन आफ्नै विकासले गर्छ, म अन्तर्वार्ता कसरी दिनु भनेर उहाँले दिनुहुन्न। म अन्तर्वार्ता दिनु भने म पाउन्न, पाइन्छ पाइँदैन?
होइन, हामी कार्यक्रमको अन्तिममा छौँ होइन।
हजुर
तपाईँलाई मनमा लागेका कुरा र मैले भन्न छुट्याएका कुराहरू कुनै छन् भने स्पष्ट पारिदिनु।
अब मैले भन्नुपर्दा चाहिँ नि अब यो हाम्रो बालेन शाह काठमाडौँ जिल्लाको मेयर साहबले एउटा हाम्रो यो काठमाडौँ उपत्यकालाई एउटा सुन्दर शान्त एउटा देशको राजधानी, एउटा नेपाल अधिराज्यको चाहिँ केन्द्रबिन्दु भने चाहिँ जस्तो पृथ्वीनारायण शाहले पनि गोर्खालाई छोडेर हाम्रो काठमाडौँलाई केन्द्रबिन्दु बनाएर राजधानी बनाउनु भयो, त्यस्तै गरी बालेन शाहले नि यो केन्द्रलाई विकास गरेर यही केन्द्रको विकास अनुसार सबै नेपालको समग्र भूमिलाई चाहिँ नि यसै गरी विकास गर्दै जानुपर्छ भन्ने लक्ष्य सायद उहाँ बढ्नु भएको छ। उहाँको लक्ष्यलाई म पनि सोल्ड गर्छु। तपाईँ यसै गरी अगाडि बढ्दै जानुहोस् बालेन शाहजी, तपाईँको पछाडि जुनसुकै चाहिँ नि प्रतिकार गर्न परे पनि हामी आम जनताहरू तयार छौँ भन्न चाहन्छु म त।
हस्, समय सन्दर्भको लागि धन्यवाद।
नमस्कार।